हेलो नमस्ते साथीहरू, तपाईलाई new tech support Nepali technical च्यानलमा स्वागत छ। र साथीहरू, अहिलेसम्म तपाईले यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन पक्कै पनि तल रहेको रातो सब्स्क्राइब बटनमा क्लिक गरेर च्यानललाई सब्स्क्राइब गर्नुहोला र छेउमा रहेको घन्टी बटनलाई दबाउनुहोला र नोटिफिकेसनलाई अलमा राख्नुहोला ताकि तपाईले हरेक युजफुल भिडियो, हरेक जानकारीमूलक भिडियोहरू चाहिँ सबभन्दा पहिले पाउनुहुनेछ। र साथीहरू, आज चाहिँ म एकदमै नयाँ टाइप्सको एडिटिङ तपाईलाई सिकाउन गइरहेको छु, जुन चाहिँ तपाईले हेर्नुभयो भने पक्कै पनि तपाईलाई वाउ भन्नुहुन्छ। र त्यो एडिटिङ चाहिँ म तपाईलाई दुईटा तरिकाबाट सिकाउन चाहन्छु। तपाईले योभन्दा अगाडि भिफ्लाई एप्सको बारेमा अथवा काहीँ सुन्नु भएको छ अथवा मेरो युट्युब च्यानलमा भिफ्लाई एप्सबाट विभिन्न इफेक्टहरू राखेर भिडियो बनाउने सिक्नु भएको छ भने पक्कै पनि एउटा भिफ्लाई एपबाट म तपाईलाई सिकाउन गइरहेको छु। र धेरै साथीहरूले भिफ्लाई एपमा चाहिँ तपाईले वाटरमार्क पाउनुहुन्छ, जसले गर्दा भिडियो अलिकति राम्रो देखिँदैन। त्यसको लागि तपाईलाई यदि वाटरमार्क बिना चाहनुहुन्छ भने त्यसको लागि पक्कै पनि तपाईले अर्को प्रोसेस अपनाउनु पर्ने हुन्छ, जुन चाहिँ तपाईले काइनमास्टरबाट सजिलैसँग तपाईले एडिट गर्न सक्नुहुनेछ। र साथीहरू, म तपाईलाई एउटा भिडियो देखाउन चाहन्छु जुन चाहिँ मैले अलरेडी एडिट गरिसकेको छु। यहाँ हेर्नुहोला, तपाईले यहाँनिर आफ्नो एउटा फोटो राख्नुपर्ने हुन्छ र फोटो राखिसकेपछि तपाईको यस्तो टाइपको वाल पेन्टिङ भनिन्छ है, तपाईको यो मेसिनले वाल पेन्टिङ गर्छ। यो चाहिँ तपाईले एकदमै सजिलो छ साथीहरू, भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला, पक्कै पनि तपाईले एकैचोटिमा बनाउनु हुनेछ, मैले चाहिँ त्यो ग्यारेन्टी नै दिनेछु। र साथीहरू, यसको लागि तपाईले फर्स्टमा म पहिलो मेथड सिकाउँदैछु, जुन चाहिँ हामीले भिफ्लाईमा एप डाउनलोड गर्नुपर्ने छ। तपाईँले डाउनलोड गर्नुहोला। डाउनलोड गर्नु भएको छैन भने डिस्क्रिप्सनमा डाउनलोड लिङ्क चेक गर्नुहोला, त्यहाँबाट तपाईँले सजिलैसँग डाउनलोड गर्न सक्नुहुन्छ। र यसरी तपाईँले सार्दै जानुभयो भने कतिकोमा आउन सक्छ, कतिकोमा नआउनु पनि सक्छ। त्यही भएर तपाईँले यहाँ सर्चमा जानुहोला र यहाँनिर वाल मात्रै सर्च गर्नुहोला है साथीहरू। वाल सर्च गरिसकेपछि सर्चमा क्लिक गरेपछि तल सार्दै जानुहोला र यहाँ हेर्नुहोला नेम प्रिन्टिङ मेसिन भन्ने यसको नाम रहेको छ। त्यही भएर तपाईँले नेम प्रिन्टिङ मेसिन सर्च गर्नुभयो भने पक्कै आउँछ सुरुमै, अथवा वाल गर्नुभयो भने पक्कै पनि यहाँ वालमा भएको विभिन्न इफेक्टहरू आउँछ र तपाईँले यहाँबाट चाहिँ वाटरमार्क पाउनुहुन्छ। तर पनि म तपाईँलाई यहाँबाट सिकाउँदैछु है साथीहरू। ओके, यसपछि तपाईँले यो छान्नु होला र यहाँनिर रिप्ले, यहाँ हेर्नु होला अहिले फोटो अरूकै फोटो आइरहेछ, तर यहाँनिर हामीले रिप्लेस फोटोको प्लस आइकनमा क्लिक गरेर आफ्नो फोटो राख्नुपर्ने हुन्छ। ओके साथीहरू, आफ्नो फोटो राख्नको लागि यहाँनिर तपाईँले कुनै एउटा फोटो छान्नु होला, जस्तै म एउटा यही छानिदिएँ है, जुन भए पनि तपाईँले ऱ्यान्डम, र यहाँनिर तपाईँले ऱ्यान्डम छानिसकेपछि तपाईँको कतिको साइज राख्ने त्यो अनुसार क्रप गर्नु होला र यसलाई टिक मार्क लगाउनु होला। र यहाँनिर तपाईँको डिफल्ट एउटा साउन्ड अलरेडी यो सफ्टवेयरले दिएको हुन्छ, यो एप्सले नै, र त्यसलाई यदि तपाईँले अरू साउन्ड राख्नु चाहनुहुन्छ भने तपाईँले रिप्लेस म्युजिकमा क्लिक गरेर यहाँनिर तपाईँले आफ्नो म्युजिक छान्न सक्नुहुन्छ, आफ्नो फोनमा भएको म्युजिक, अथवा तपाईँले यही राख्नु छ भने तपाईँले यही राख्न सक्नुहुन्छ। तर यो वाटरमार्क चाहिँ पक्कै पनि आउँछ है साथीहरू। यसपछि तपाईँले मेकमा क्लिक गर्नुभयो भने तपाईँको भिडियो यहाँनिर हेर्नुहोला, यो अहिले एड आउँदैछ। तपाईँको भिडियो चाहिँ फाइनली मेकमा क्लिक गरेपछि तपाईँको एक्सपोर्ट भएर आउँछ र आफ्नो फोनमा चाहिँ भिडियो आउँछ। हेर्नुहोला 56 66, एकदमै छिटो हुन्छ र यो एकदमै सजिलो र छिटो प्रोसेस हो, तर तपाईँको वाटरमार्क आउँछ। हेर्नुहोला मेरो फोटोको सहित बनिसकेको छ है साथीहरू। ओके, तर यहाँनिर हाम्रो वाटरमार्क आउँदैछ। तपाईँले होइन म भिफ्लाईबाटै बनाउँछु भन्नुहुन्छ भने भिफ्लाईबाट बनाउनु, तर तपाईँले काइनमास्टरको एडिटिङ ट्युटोरियल मैले सिकाएको छु कसरी हाइड गर्ने, त्यो वाटरमार्कलाई कसरी हाइड गर्ने अथवा काइनमास्टरबाट एडिट गरेर कसरी हटाउने भन्ने कुरा सिकाएको छु, त्यो पक्कै पनि हेरेर तपाईँले गर्न सक्नुहुनेछ। यति गरिसकेपछि म तपाईँलाई अर्को प्रोसेस सिकाउन चाहन्छु, जुन चाहिँ तपाईँले ग्रिन स्क्रिन युज गरेर बनाउनु पर्नेछ, तर एकदमै सजिलो छ। तपाईँले हरेक भिडियो हेर्नुहोला, मैले सजिलो तरिकाले तपाईँलाई नेपाली भाषामा एकदमै सबैले बुझ्ने तरिकाले मैले सिकाइरहेको छु। तपाईँलाई केही समस्या भयो भने पक्कै पनि कमेन्ट गर्नुहोला। हाम्रो फेसबुक पेज र ग्रुपमा तपाईँले जोइन गरेर मेसेज गर्न सक्नुहुन्छ साथीहरू, म पक्कै पनि तपाईँको समस्याको समाधान गर्नेछु। र यसपछि तपाईँले यहाँ हेर्नुहोला काइनमास्टरमा जानुपर्ने हुन्छ। ओके साथीहरू, काइनमास्टर खोलिसकेपछि अब मलाई वाइफाई चाहिँदैन, म यसलाई बन्द गर्न चाहन्छु। ओके, काइनमास्टर खोलिसकेपछि तपाईँले प्लसमा क्लिकको लागि अथवा फेसबुकहरूको लागि बनाउन चाहन्छु भने 9:16 छान्नु होला। यति छानिसकेपछि साथीहरू एकदम सजिलो छ, हेर्नुहोला है, ध्यान दिएर हेर्नुहोला। यसपछि मिडियामा जानुहोला। तपाईँले ब्याकग्राउन्ड चाहिँ हरेक भिडियोमा मैले तपाईँलाई छान्न भनिरहेको छु, त्यही भएर तपाईँले यो भिडियोमा पनि ब्याकग्राउन्ड छान्नुहोला र ब्याकग्राउन्ड कुनै एउटा कलर छान्नुहोला, जस्तै मैले ब्ल्याकै छानिदिएँ है साथीहरू। ब्ल्याकै छानेर तपाईँले कतिको साइज एउटा राखिदिनु होला, अहिले पछि हामी काट्नेछौँ यसलाई। त्यसपछि लेयरमा जानुहोला, मिडियामा जानुहोला र तपाईँले म एउटा ग्रिन स्क्रिनको भिएफएक्स तपाईँलाई डाउनलोड लिङ्क दिनेछु, तल डिस्क्रिप्सनमा तपाईँले चेक गर्नुहोला, त्यहाँबाट सजिलै तपाईँले डाउनलोड गर्न सक्नुहुनेछ। र मैले यहाँनिर अलरेडी डाउनलोड गरेको छु, म तपाईँलाई सिधै यसलाई युज गर्न चाहन्छु। र यसलाई चाहिँ हामीले क्लिक गरेर यसलाई हामीले यसरी फुल बनाउनु पर्ने हुन्छ साथीहरू। फुल बनाइसकेपछि यसको हामीले ग्रिन कलर हटाउनु पर्ने हुन्छ, त्यसको लागि क्लिक गरेर क्रोमा कीमा जानुपर्ने हुन्छ र यसलाई इनेबल गरिदिनु होला। र साथीहरू अहिले हेर्नुहोला, हाम्रो अहिले फोटो छैन, यसलाई हामीले फोटो एड गर्छौँ। र अझै एउटा केही कुरा छ, म तपाईँलाई त्यो सिकाउनेछु। क्रोमा कीमा तपाईँले यहाँनिर यो ब्लू कलर छ, यसलाई हामीले ग्रिन बनाउनु पर्ने हुन्छ है साथीहरू, नभए हाम्रो ब्लू कलर चाहिँ हट्छ, ग्रिन हट्दैन। यति गर्नुहोला। त्यसपछि यहाँ हेर्नुहोला, अब हामी लेयरमा सुरुमा जान्छौँ, लेयरमा जान्छौँ, एउटा फोटो कुनै भए पनि तपाईँले एउटा फोटो छान्नुहोला। जस्तै म तपाईँलाई यहीँको एउटा कुनै एउटा फोटो छानेर तपाईँलाई म एडिटिङ गरेर देखाउन चाहन्छु। ओके साथीहरू, जस्तै कुनै एउटा केही छैन, जुन छाने नि भयो तपाईँले, यहीँ मैले छानिदिएँ। ओके, यो छानिसकेपछि तपाईँले अब यसलाई चाहिँ हामीले क्रप गरेर अहिले चाहिँ हाम्रो यो यसलाई यो भिडियो लेन्थसँगै बराबर पार्नुहोला र यो फोटोलाई हामीले ब्याकमा लानुपर्ने हुन्छ, किनभने त्यसको लागि हामीले यो थ्री डटमा क्लिक गर्नुहोला, सेन्ड टु ब्याक भन्ने अप्सन छ है साथीहरू, त्योमा क्लिक गर्नुहोला, सेन्ड ब्याकवर्डमा होइन है। यसपछि यसलाई क्लिक गरेर तपाईँले यसलाई जुम गरेर कतिको साइजमा राख्ने त्यो अनुसार जुम गर्नुहोला। ओके साथीहरू, यहाँ हेर्नुहोला एकदमै राम्रो लुक्स आइरहेछ। यति भइसकेपछि तपाईँको लास्टमा गएर हेर्नुहोला, ठिक छ। र यसलाई यहाँ हेर्नुहोला, अब चाहिँ हाम्रो यो फोटो त आउँछ तर हाम्रो क्लियर आइरहेको छैन। किन क्लियर आएन? हाम्रो ग्रिन स्क्रिन मजाले रिमुभ भएको छैन। त्यसको लागि ग्रिन स्क्रिनको त्यो हाम्रो यो क्लिपमा जानुहोला, त्यसपछि क्रोमा कीमा जानुहोला र यो तलको अप्सन छ 50%, यसलाई हामीले फुल बनाइदिनु होला है साथीहरू। त्यसपछि टिक गर्नुहोला। अब हाम्रो यहाँनिर एकदमै क्लियर आउँछ है साथीहरू, यहाँ हेर्नुहोला। र यो ग्रिन स्क्रिनमा पनि सायद साउन्ड छ भने तपाईँले यसलाई घटाउन सक्नुहुनेछ र जिरो पारेर तपाईँले आफ्नो साउन्ड राख्नको लागि पक्कै पनि यो भिडियो हेर्नुहोला। तपाईँले कुनै पनि भिडियोमा आफ्नो एडिटिङमा टिकटकको कुनै भिडियो तपाईँले डाउनलोड गरेर त्यसको साउन्ड युज गर्नु छ भने तपाईँले यहाँनिर डाउनलोड गरेको भिडियो सुरुमा ल्याउनु पर्ने हुन्छ। त्यसको लागि लेयरमा जानुहोला, मिडियामा जानुहोला, तपाईँले भिडियो कुन डाउनलोड गर्नुभएको छ त्यो तपाईँले यहाँनिर ल्याउनु पर्ने हुन्छ। जस्तै मैले यो भिडियो एउटा डाउनलोड गरेको छु र यो चाहिँ अहिले प्ले गर्दा यहाँ हेर्नुहोला भिडियो बज्छ है, तर यो भिडियोको हामीले साउन्ड मात्रै युज गर्नु छ, भिडियो युज गर्नु छैन। त्यही भएर भिडियोमा क्लिक गर्नुहोला, यसरी माथि जानुहोला र एक्सट्र्याक्ट अडियोमा गइसकेपछि ओके गर्नुहोला र हाम्रो अडियो तल आइसकेको छ र यो भिडियोलाई हामीले डिलिट गरिदिनु पर्ने हुन्छ। ओके, डिलिट गरिसकेपछि हाम्रो अडियो अलरेडी छ साथीहरू र माथि हामीले ब्याकग्राउन्ड चाहिँ जति चाहिन्छ त्यति मात्रै राख्ने, त्यसपछि बाँकी चाहिँ हामीले ट्रिम गरिदिने र फाइनली यो अडियो पनि हामीलाई कति चाहिन्छ त्यो अनुसार राख्नुहोला र यसलाई पनि ट्रिम गरिदिन सक्नुहुनेछ। र फाइनली अब हाम्रो भिडियो चाहिँ रेडी भइसक्यो साथीहरू। अब हेर्नुहोला तपाईँले यस्तो टाइपको नयाँ इफेक्ट पाउन सक्नुहुनेछ र यस्तो टाइपको भिडियो बनाएर तपाईँले आफ्नो टिकटक सोसियल मिडियाहरूमा सजिलैसँग पोस्ट गरेर साथीहरूलाई देखाउन सक्नुहुनेछ। उहाँहरूले यदि सिक्न चाहनुहुन्छ भने पक्कै पनि यो च्यानल त उहाँहरूलाई रिकमेन्ड गर्नुहोला, पक्कै पनि उहाँहरूले यो च्यानलबाट केही नयाँ कुरा जान्नुहुनेछ। र साथीहरू फाइनली यसलाई सेभ गर्नलाई यहाँ क्लिक गर्नुहोला, त्यसपछि एक्सपोर्ट क्लिक गर्नुहोला। यो 1 MB को छ, एक्सपोर्ट गरिसकेपछि एकदमै छिटो र राम्रो भिडियो हुन्छ जुन चाहिँ वाटरमार्क हुँदैन है साथीहरू यसको लागि। र तपाईँले जहिले पनि भिडियो डिस्क्रिप्सन चेक गर्नुहोला, मैले त्यहाँनिर एप्सहरू अथवा चाहिने कुराहरूको लिङ्क दिइरहेको हुन्छु, त्यो त्यहाँबाट तपाईँले सजिलै डाउनलोड गर्नुहोला। र साथीहरू भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने अवश्य एक लाइक गर्नुहोला र सेयर पनि गर्नुहोला ताकि तपाईँहरूको साथीहरूलाई पनि युजफुल हुनेछ। र अर्को दिन फेरि नेक्स्ट भिडियोमा पक्कै पनि भेट हुनेछ। अहिलेलाई हस्त धन्यवाद, बाई बाई।